नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र मिश्र। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक विश्व सिग्देलसँग। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
एकदम आराम।
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा, यो दोस्रो कुराकानी गर्दै गर्दा, योभन्दा अगाडिको कुराकानीमा हामीले केही भूराजनीतिक कुराहरू जोडेका थियौँ र त्यो भूराजनीतिक कुरा चाहिँ आजको राजनीतिक परिस्थितिमा अझै बलियो बनेर आइरहेको छ। विशेषतः पहिले हामीले सरकारहरूलाई के आरोप लगायौँ भने हाम्रो सरकारहरू कूटनीतिक रूपमा फेल भए, चीन भारत कार्ड खेल्छन् भन्ने किसिमले व्याख्या गरियो। अहिले आएर त्यही जो ती आरोप लाग्यो उनीहरूलाई यो देशमा विदेशीले शक्तिले चाहिँ खेल्यो कि भन्ने बडो चिन्ता देखिरहेछ। विशेषतः एनजिओका मन्त्रीहरू भए, बारबारा एडम्सको फाउन्डेसनसँग जोडियो, दलाई लामा र फेरि तिब्बतसँग यो सरकारको चाहिँ लिगेसी देखियो, डटहरू जोडिए भनेर व्याख्या भइरहेको छ। सुरु यसबाटै गरौँ। यो सरकारमाथि जो गैरदलीय सरकार बन्यो र एउटा राजनीतिक परिस्थितिले बन्यो सरकार, त्यो माथि विदेशी शक्ति हाबी भयो भनेर आरोप लागिरहेको जुन विषय छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। म यहीँबाट सुरु गरौँ। एउटा के छ भन्दाखेरि एउटा न्यारेटिभ देशमा बनिरहेको छ, त्यो हर कोही मान्छेहरूलाई जसको तेजोवध गर्नु छ, जसको मानमर्दन गर्नु छ, जसलाई भित्तामा पुर्याउनु पर्नेछ, उसलाई विदेशी शक्ति भनेर आरोपित गर्ने एउटा न्यारेटिभहरू देशमा बनिरहेको छ, बनाइदिने।
एजेन्ट बनाइदिने।
र हुँदाहुँदै कतिसम्म भयो भन्दाखेरि एकपटक भारतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ मार्कण्डेय काटजू भन्ने, सम्भवतः योभन्दा अगाडिको न्यायाधीश हुनुहुन्छ। उहाँले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि, मलाई कसैले भोट कहाँ हाल्ने भनेर सोध्यो भने म उसलाई के भनिदिन्छु भन्दाखेरि त्यो सबभन्दा ठुलो ठगलाई हाल भनिदिन्छु भनेको थियो। भन्नाले सबै ठगहरूको जमात छ, छनौटै छैन,
एउटा ठग ठान्ने न हो भने जस्तो।
यो ठग खाने न हो भनेपछि ठुलो ठगलाई हाल, यो सानो ठगलाई किन हाल्ने भने चाहिँ गरेर अब यति धेरै एजेन्टहरू बने यहाँ, त्यो एजेन्ट हुन् या हुँदै होइन थाहा छैन, तर यति धेरै एजेन्टहरू बने, अब को हो को होइन भन्ने थाहा छैन। अहिले हाम्रो परिदृश्यमा देखिएका जुन राजनीतिक कर्मीहरू, कर्मचारीहरू अथवा सेलिब्रिटीहरू जोसुकै हुन्, हर कोहीलाई एउटा न एउटा ट्याग चाहिँ नि त्यो लगाइएकै हुन्छ र त्यो स्वाभाविक पनि हो। फेरि त्यो स्वाभाविक के हो भन्नुहुन्छ भने हाम्रो जस्तो गरिब देश र एउटा स्वाधीन देश हुनको निमित्त सम्पूर्ण इन्डेक्सहरू पुरानो भइसकेको हो। मैले यो विषय अघिल्लो पटक भेटमा तपाईँलाई उठाएको थिएँ, मैले हामीसँग त्यो इन्डेक्सहरू पुरा छैन जसले हामीलाई स्वाधीन सार्वभौम राज्य चाहिँ बनाउन सक्छ।
छैन।
त्यस्तो देशमा अब उनीहरूका एजेन्टहरू, उनीहरूका चाहिँ प्रभावका मान्छेहरू, उनीहरूको बोली बोल्ने मान्छेहरू नहुने भन्ने कुरा त्यो सम्भवतः हुँदैन। त्यो सारा संसारभरिको त्यो अभ्यास हो। तर यसमा मात्रात्मक फरक हो, हामी कति एजेन्ट हौँ कति होइनौँ भन्ने कुरा मात्रात्मक फरक हो। अब यसकारण कसैलाई एजेन्ट भन्नु नभन्नु भन्ने कुरा म त्यति साह्रै फरक देख्दिनँ। र जुन अहिलेको आन्दोलन छ है, आन्दोलनतिरै आउँ हामी, त्यो 90% रोगहरू मैले एउटा मेडिकल साइन्समा जर्नलमा पढाएको थिएँ मैले। त्यो के हुन्छ भन्दा वंशानुगत हुन्छ र फरक के हुन्छ भन्दाखेरि तपाईँको शारीरिक क्षमता, तपाईँको आहार व्यवहार, तपाईँको चरित्र, तपाईँको स्वास्थ्यमाथिको चाहिँ नि सजगता आदि इत्यादिले ती चिजहरू त्यहीँ दबेर बसेका हुन्छन्। जुन दिन तपाईँले गति छोड्नुहुन्छ
तिनीहरूले परास्त गर्छ।
तिनीहरूले परास्त गर्छ। मेरो पिताजीलाई क्यान्सर थियो भने है, मेरो भित्र त्यो दबेर बसेको हुन्छ, त्यो जुन दिन मैले गति छोडिदिन्छु अनि त्यो चाहिँ उजागर हुन्छ। भने चाहिँ गरेर जुन दिन हामीले गति छोडिदिन्छौँ त्यो दिन स्वाभाविक रूपमा विदेशी शक्तिहरू चलबलाउँछन्, विदेशी हस्तक्षेपको प्रारम्भ हुन्छ, विदेशी एजेन्टहरूको चाहिँ नि तजबिज हुन्छ है। यो एकदम स्वाभाविक हो। अब यसलाई हामीले त्यस्तो कोकोलो गर्नुपर्ने म जरुरत देख्दिनँ।
यसको अर्थ चाहिँ नि सर, हाम्रो क्रान्तिहरूको जिनमा चाहिँ काहीँ न काहीँ विदेशी शक्ति जहिले जोडिन्छ। विश्वमा अरूतिर पनि यस्तो हुन्छ कि नेपालमा मात्र? मैले यो सन्दर्भ किन भने जस्तो राणा शासन हटाउने बेलामा पनि भारत गए त्रिभुवन, होइन?
एकदम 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 सही कुरा भन्नु, सही कुरा भन्नु। म एउटा कुरा तपाईँलाई निवेदन गरौँ, 8 सालमा बनेको सरकारमा पनि यही चर्चा चल्थ्यो जुन आज चलिरहेको छ, विदेशीले बनाइदियो होइन।
विदेशीले बनाइदियो अथवा विदेशी शक्ति।
अब त्यति फरक हो कि किन 8 सालमा हामी अलि आइसोलेटेड थियौँ, यसमा चाहिँ भारतको मात्रै कुरा हुन्थ्यो, चीन पनि हामीभन्दा धेरै टाढा थियो होइन।
हो, थियो भौगोलिक रूपमा।
अब अमेरिका त यति धेरै टाढा थियो है, त्यो आउन पनि अमेरिकी राजदूत चाहिँ नि त्यो अमलेखगञ्जबाट तामदानीमा चढेर आएको थियो है, त्यति टाढा थियो त्यो। अब बेलायत टाढा भइसकेको थियो
हो,
होइन। अब हामीले सोलो डोलोमा चाहिँ हामीले भारतलाई नै भन्ने गरेका थियौँ, त्यो स्वाभाविक हो, भारतकै हुन्थ्यो होइन। उसैले प्रधानमन्त्री कसलाई चाहन्थ्यो, पार्टी कसलाई चाहन्थ्यो, मन्त्रीहरू विशेष त अब रक्षा मन्त्री, अब गृहमन्त्री, परराष्ट्र मन्त्री कसलाई चाहन्थ्यो, त्यो स्वाभाविक थियो। तर अहिले के भयो भन्दाखेरि समयले गर्दाखेरि हामी पनि विश्वको भूमण्डलीकरणको चाहिँ उसभित्र हामी प्रवेश गरिसकेपछि र सारा संसारभरि हाम्रो सहज र सरल पहुँच भइसकेपछि अरू शक्तिहरूको पनि प्रवेश नहुने भन्ने कुरा अस्वाभाविक होइन। तर यसमा फरक के हुन्छ भन्नुहुन्छ भने यसमा जहिले पनि एउटा उखान छ, अमेरिकाले वा त्यो नयाँ दिल्लीको एम्बेसीको झ्यालबाट नेपाल हेर्छ भन्छ है।
हो,
अब त्यो त्यस्तै चाहिँ त्यो कारण के हुन्छ भन्दाखेरि उनीहरूका पनि त्यो क्षेत्रीय शक्तिहरूसँग उनीहरूको एक किसिमको एलाइन हुन्छ।
हो,
जस्तो एउटा महाशक्ति भयो अनि एउटा क्षेत्रीय प्रभुत्व भएका शक्तिहरू हुन्छन्, जस्तो एसियामा को को छन् त तिनीहरूको हुन्छन्, र ती महाशक्तिहरूले ती क्षेत्रीय शक्तिमध्ये एउटा न एउटालाई मार्फत चाहिँ नि ती अरू देशहरूमाथि चाहिँ नि उनीहरूले शासन गरिराखेका हुन्छन् है।
हो, बोक्छन्।
अब त्यो हुँदाखेरि अब भारतीय इन्ट्रेस्टलाई नागेर अमेरिका नलाग्न सक्छ होइन, अथवा चिनिया इन्ट्रेस्टलाई नागेर चाहिँ नि अब कुनै अरू देश नलाग्न सक्छ, अथवा युरोपियन युनियन नलाग्न सक्छ। त्यो अस्वाभाविक कुरा होइन। तर अहिले एउटा देखिएको कुरा के छ भन्दाखेरि म तपाईँलाई समय अलि विस्तारमा भन्ने थिएँ, जब ट्रम्पले चुनाव जितिसकेपछि तीन चारवटा एउटा विश्व व्यवस्थामा गजबका परिवर्तनहरूको लक्षणहरू त्यहाँबाट आयो। यो एक वर्ष नै भएको छैन। उनले पहिला आफूले शपथ नखाँदै उनले एउटा कुरा के भन्यो भन्दाखेरि त्यो मेक्सिको र क्यानाडाले आप्रवासीहरू अमेरिकामा जुन फ्लो आउँछ त्यसलाई नरोकेको कारणले तिमीहरूलाई 35% 40% कर चाहिँ अतिरिक्त लगाइदिन्छु है, या त तिमीहरूले मैले पत्याउने गरी रोक, शब्द त्यस्तो छ, मैले पत्याउने गरी रोक होइन लगाउँछु भनेर उनले भने।
ट्यारिफको कुरा। हो,
क्यानाडाको प्राइम मिनिस्टरलाई उनले के भन्यो भन्दाखेरि 51 राज्य बनाइदियो, त्यो ट्याक्स स्याक्सको समस्या भएन भने माने होइन।
गभर्नर जतिको माने।
अब उनले डेनमार्क जस्तो नाटोको जनरल सेक्रेटरी जस्तो पावरफुल देशको संरक्षणमा रहेको ग्रिनल्यान्डलाई है त्यो अलस्कामा झैँ गरेर, अलस्काको घटना झैँ गरेर कि पैसा लि होइन भने मलाई म हस्तक्षेप गर्छु भनेर उनले भने।
हो, हो,
त तपाईँ हामीलाई लाग्यो यो युगमा सम्भव छ?
हो, थिएन।
सम्भव त थिएन। तर के ट्रम्प पागल हो त? त्यो पनि होइन।
होइन, असम्भव किन बोल्थे भन्ने कुरा पनि
असम्भव किन बोल्थे भन्ने कुरा पनि रहन्छ होइन, त्यत्रो ठुलो देशको चाहिँ प्रतिनिधि छ ऊ। अन्त यसले के बुझियो भन्दाखेरि अब यो वर्ल्ड अर्डर भन्छ नि, यो विश्व व्यवस्था भन्छ नि, विश्व व्यवस्था चाहिँ फेरि फर्केर 100 वर्ष अगाडि पुगेको छ। त्यो के हो भन्नुहुन्छ भने महाशक्तिहरू र क्षेत्रीय शक्तिहरू मिल्ने र आफ्ना आफ्ना इन्ट्रेस्टहरू अर्को शक्तिसँग नबाजिने इन्ट्रेस्टहरूको बारेमा अर्काले दखल नगर्ने र खाने। जस्तो त्यसकै श्रृङ्खलामा आयो एउटा कुरा युक्रेन। युक्रेन त प्रोक्सीवार लडायो नि अमेरिकाको, तर उसलाई ल्याएर उसले हप्कायो के भने सरेन्डर गर भन्यो।
हो, हो,
किन भन्दा उसले के ठान्यो भन्दाखेरि जबसम्म रुसलाई तेरा इन्ट्रेस्टका चाहिँ क्षेत्रहरूमा तेरो ढलिमलीलाई मैले स्वीकार नगरिन्जेलसम्म उसले स्वीकार्दैन होइन।
मेरो ढलीमली उसले स्वीकार्दैन।
अब त्यसपछि आएर एउटा घटना छ, बङ्गलादेशको घटनाको बारेमा ट्रम्पले के भन्यो भन्दा ए त्यो बङ्गलादेशमा भइरहेको अहिलेको वितण्डा हो, त्यो मैले मोदीलाई जिम्मा दिएको छु भने हो, सुन्नुभएको छ होइन।
हो,
यसको अर्थ के हो भन्दाखेरि दक्षिण एसियामा चाहिँ नि मोदीले जेसुकै गर भने हो। बङ्गलादेशलाई भन्नुको अर्थ के हो भन्दाखेरि दक्षिण एसियाका देशहरू भारतीय इन्ट्रेस्टभित्र पर्छन्, चाहे त्यो सुरक्षा अथवा सामरिक इन्ट्रेस्टमा होस्, चाहे आर्थिक स्टेटमा के इन्ट्रेस्टमा होस् है, त्यो तैँले गर भने हो होइन।
इन्ट्रेस्ट।
अब रह्यो चिन है, चिनको अहिले दुखेको, अहिले तपाईँले उपक्रम खोज्नु कुरा थियो, मैले उकाइदिएँ।
अँ
त्यो कुरा के थियो भन्दाखेरि अहिले हामीले खालि टिबेट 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 भनिरहेका छौँ,
अँ
होइन। तिब्बत त अब चिनिया रुचिकोबाट धेरै टाढा गइसक्यो।
अथवा त्यो समाहित हुने क्रम बढिसक्यो धेरै।
अनि अब त त्यो के भन्दाखेरि चीन र तिब्बत चाहिँ नि एक आपसमा चाहिँ नि त्यो एक प्रकारले चाहिँ नि सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले, अरू भौगोलिक हिसाबले सबै कुराले चाहिँ विलीन भइसकेका छ, जोडिसकेका छ।
जोडिसक्यो तिनीहरू।
त्यो मुद्दा होइन, त्यसलाई जबरजस्ती जीवित बनाउन खोजिँदैछ।
अँ
चीनको कुरा के हो भन्दाखेरि नम्बर 1 दक्षिण चीन सागरमाथि चिनिया प्रभुत्व सबभन्दा दुखेको विषय हो, नम्बर 1
अँ
है। अनि नम्बर 2 ताइवान हो, अहिले तपाईँले भन्नुभएको छ एकदम सही हो, नम्बर 2।
अँ
अब यी दुईटा चिजलाई के छ भन्दाखेरि अमेरिकाको अवरोध छ है, र अमेरिकी स्वार्थको अगाडि यी विषय त के पनि होइन।
हो होइन। अँ
उसले यहाँ तिमीले जे चाहन्छौ त्यो गर भनिदिने बित्तिकै चीन पनि खुसी हुन्छ। यसरी गाउँमा दुईटा मुखियाहरू दिनभरि चाहिँ रैतीहरू लडाउँछन्, झगडा गराउँछन्, अनि बेलुका रात परेपछि सँगै बसेर तमाखु खान्छन् है।
अँ
कहीँ न कहीँ अँध्यारो कुनामा उनीहरूको यस्ता सहमतिहरू हुन्छन् है, बाहिर जसुकै असहमतिहरू देखिए पनि। अब त्यो अर्थमा अब हामीसँग, हाम्रो देशसँग नजिकै जोडिएका शक्तिशाली देशहरू जो होलान्, जसको जसको चाहिँ सामरिक स्वार्थ जोडिएको होला, जसको चाहिँ नि आर्थिक स्वार्थ जोडिएको होला, अब उनीहरूलाई एउटा छुट दिने जेन्टलमेन एग्रिमेन्ट त महाशक्तिले नै गरे आउन सक्छ।
तर ठ्याक्कै दृश्य हेर्दा भूराजनीतिक रूपमा त भारत र अमेरिका एक किसिमले टाढिएको जस्तो देखिन्छ होइन। अब त्यही व्यापारिक सम्झौता अस्ति हाम्रो एकदम टाउको दुखाइको विषय बन्यो, त्यो विषय उठ्यो पनि चिनमा, कालापानी लिम्पिया धुराको होइन, लिपुलेख क्षेत्रको। चीन र फेरि भारत अलिक नजिक भए जस्तो देखिन्छ। सँगसँगै अब 100% ट्यारिफभन्दा बढी गरेर अझै चीनलाई चिडाएको अवस्था छ ट्रम्पले। यसरी हेर्दा त हामी त यी दुईटामा चाहिँ अझ बढी चाहिँ चेपिनुपर्ने हो। यसमा अमेरिकन शक्तिहरू चाहिँ कसरी घुसिरहेछ, दुईटाको शक्तिमा त्यो पश्चिमा शक्ति चाहिँ कसरी खेलिरहेछ भन्ने किसिमले पनि मान्छेले चासो राखिरहेछन् कि।
होइन, म त यो बारेमा विज्ञ होइन, म यसमा जे जे विषयमा आफूलाई पूर्ण ज्ञान हुँदैन त्यसमा बोल्नु अलिकति हतार पनि हुन्छ, अलिकति मूर्खता पनि हुन्छ होइन। अब मैले त सर्फेसमा हेर्ने परिणामहरू मात्रै हेर्ने हो, इनडेप्थ मलाई चाहिँ यसको जानकारी हुँदैन र यो धेरै जानकारी लिन खोज्यो भने टुङ्गोमा कहीँ पनि पुगिँदैन होइन।
यसको अर्थ नि यसलाई पोलिटिकल्ली नै हेरौँ। जसरी पोलिटिकल्ली नै हेर्दा यो जसरी विदेशी शक्तिको चलखेल भयो, जसरी अब हुन पनि भिडियोहरूमा देखिरहेछ त free original blood Tibetan blood भन्ने जस्ता संस्थाहरू लेखेका ती त्यहाँ आन्दोलनमा गएको दृश्यहरू पनि त्यहाँ आइरहेको छ।
होइन,
भनेको यो अन्तर्राष्ट्रिय र भूराजनीतिको विषय जुन जोडाइरहेछन् नि पुराना दलहरूले, उनीहरू आफ्नो दोष लुकाउन खोजिरहेछन्।
म यो कुरा म मान्दिनँ। हेर्नुहोस् है, तपाईँसँग मैले पुरै विमति राखेँ।
अँ
किन मान्दिनँ म भन्नुहुन्छ भने अहिले मैले भनिहालेँ, जब स्वाभाविक रूपमा चाहिँ हामीले गति छाडेपछि बाह्य हस्तक्षेप स्वाभाविक हुन्छ, त्यो भइ नै हाल्छ, प्रयत्न बाहिरबाट भइ नै राखेका हुन्छन्।
अँ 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 अँ
तर त्यो गतिविधि हुन नदिनुको निमित्त, उनीहरूलाई छेक्नको निमित्त, उनीहरूलाई व्यवस्थापन गर्नको निमित्त हामी कति जिम्मेवार भइयो, महत्त्वपूर्ण सवाल त्यहाँनिर हो।
अँ
त्यो के थियो भन्दाखेरि हामीले सुशासन दिन सकेनौँ, हामीले नागरिकहरूलाई चाहिँ नि सुरक्षाको प्रत्याभूति दिन सकेनौँ, है, हामीले हाम्रा बच्चाहरूलाई चाहिँ नि तिम्रो भविष्य यहीँ छ, यहीँ बस, यहीँ पढ, यहीँ रोजगार हुन्छ, त्यो विश्वास दिलाउन सकेनौँ है।
अँ
अहिले हाम्रो बच्चाहरूले के मागेका थियो र? अमेरिकामा जे छ त्यस्तै हुनुपर्छ भनेर मागेका भएन। हाम्रा बच्चाहरूले मागेको कुरा के भन्दाखेरि त्यो पटरीबाट बाहिर निस्केको रेलको डिब्बा अब पटरीमा चढ्यो, अब लिकमा चढ्यो, अब देश अघि बढ्छ भन्ने विश्वास मात्रै चाहिएको हो।
हो हो
अब देश बन्छ, 20 वर्ष लाग्ला, 30 वर्ष लाग्छ, देश बन्छ भन्ने विश्वास मात्रै चाहिएको हो उनीहरूलाई है। उनीहरूले त्यो पनि देखेन, त्यो देखाउन सकिएन। अब अर्को कुरा के हो भन्दाखेरि नेतृत्वले सपना देखाउन सक्नुपर्छ।
हो
त्यो सपना कस्तो हुन्छ भन्दाखेरि त्यसको जस्टिफिकेसन पनि हुनुपर्छ। त्यो सपना भनेर रेल ल्याउने सपना त होइन, पानी जहाज चलाउने सपना त होइन, ग्यासको सपना त होइन।
ग्यास पाइपमा ग्यासमा होइन।
यस्ता सपनाहरू देखाउनुपर्छ जो त्यो सपना देख्ने मान्छेले के बुझोस् भन्दाखेरि यो यथार्थमा आउँछ
त्यो धरातली यथार्थता त्यसका लागि सुइटेबल छ भन्नु पर्यो।
छ।
है, र यिनीहरू इमान्दार छन् है, यिनीहरूले यो चिज गर्छन्, यिनीहरूमा त्यो दृढता छ, त्यो त मान्छेलाई विश्वास गर्न सक्नु पऱ्यो नि। अनि त्यसपछि बाहिरको मान्छे आयो भनेर को को ओलो गर्ने भनेको यो व्यर्थको कुरा हो मलाई सोध्नुहुन्छ भने है। र अहिले पनि जस्तो मेरा छोराछोरी नै बाहिर छन्
हो
होइन, अब मेरो चाहना त के हुन्छ भन्दाखेरि मेरै सँगसँगै आउन् भन्ने छ, उनीहरूसँगै मेरो कालक्षेपण होस् भन्ने चाहना छ, म बिरामी हुँदाखेरि अस्पताल लिएर जाउन् भन्ने चाहना छ। तर त्यो सँगसँगै अर्को पनि के छ भन्दाखेरि म त फसेँ फसेँ जीवनको उत्तरार्धको मान्छे हुँ, म यही नरकमा ठिक छ मलाई
हो जसो जस्तो कट्ला।
कट्ला, तर मेरा सन्तानहरूको भविष्य सुरक्षित हुनुपर्छ, त्यहाँ बसे ठिक छ भन्ने छ अर्को पनि। मलाई विश्वास हुन पऱ्यो नि, मेरा छोराछोरीलाई सम्झाउने आधार चाहिँ मलाई चाहियो नि त। ए यहाँ बन्दैछ देश, आऊ त हामीले त्यो दिन सकेनौँ हामीले है। त्यो दिन नसकेको कारणले यो अवस्था आएको हो। र यसको पटकथा कहाँबाट लेखिन थाल्यो भन्नुहुन्छ भने 46 सालबाटै लेखिन थाल्यो हो। अहिले मान्छेहरूले अकस्मात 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 जुन भनिराखेका छन् त्यो होइन। जुन 46 सालपछिको परिवर्तन जुन आयो अनि हामीले भनियो विश्वको सर्वोत्कृष्ट संविधान भनियो। सर्वोत्कृष्ट संविधान भनेको के हो भन्दाखेरि सर्वोत्कृष्ट नतिजा दिन सक्ने संविधान भने न हो।
हो
नतिजा दिनेलाई नै सर्वोत्कृष्ट भनिन्छ। नतिजा दियौँ त दिएन। अनि फेरि अर्को परिवर्तन भयो। अब यो चाहिँ यो सर्वोत्कृष्ट भनियो 63 होइन।
63 72 सालमा संविधान आयो, 62 63को जनआन्दोलन
अनि त्यो पनि जस्ताको तस्तै भयो। एमाले गर्छ भनियो, काङ्ग्रेसले गर्छ भनियो, माओवादीले गर्छ भनियो। अब फलानु ढिस्कानो हुँदाहुँदै अब मान्छेले के भन्न थाले, केटाहरू, युवाहरू, विद्यार्थीहरू, छोरा नातिहरूले के भन्न थाले, अब कसैले पनि गर्दैन।
आशै मर्यो।
अब आशा मरिसकेको पछिको परिणाम हो एउटा यो चाहिँ हो। र अर्को के हो भन्नुहुन्छ भने यसको यो सकिएको छैन, यो त प्रारम्भ हो यो। जस्तो
तर नि सर यिनीहरू नि ठ्याक्कै मैले रोकिहालेँ तपाईँलाई।
हो हो
अहिलेको टेन्डेन्सी हेर्ने हो भने नि यो आन्दोलन के भयो, कसरी भयो, त्यसमा कसले पेट्रोल सर्यो, आगो लाउने को थियो, फरक विषय भयो होइन। तर यो आन्दोलनको पेरिफेरीलाई अहिले व्याख्या गर्ने दुई तरिका भइरहेछ। एउटा 23का कारणले 24 भयो होइन, अर्को चाहिँ पूर्व योजना भएर 23 भयो र 23 भएको थिएन भने पनि 24 हुन्थ्यो।
हो
जस्तो आजको कुरा हेर्ने हो भने यदि यो देशमा ओलीले राजीनामै दिन्थे भने पनि त्यो आगो लागेको मोडेल चाहिँ तयार भइसक्यो थियो भनेर चाहिँ विदेशी पत्रिकाहरूले त्यो आशयमा लेखिरहेको सामग्रीहरू आइरहेको छ र नेपाली मिडियाहरूले त्यसलाई छ्यापछ्याप्ती बनाइरहेको छ। त्यो व्याख्या नै किन यसरी भइरहेको छ कि 23 र 24 चाहिँ एउटै पाटाका एउटै सिक्काका दुई पाटा हुन्, 23बाट जानुपर्छ 24मा पुग्नुपर्छ भनेर भन्दा 23 फरक हो, 24 फरक हो, 24मा पुगेपछि काङ्ग्रेस यसमा सहभागी हुँदैन, त्यसपछि त ओलीले पनि छोडिहाले, 24 पुगेपछि जेनजीभन्दा बाहिर पुगिसक्यो माहौल, त्यो बाहिर पुगेको माहौल भनेको चाहिँ भ्रष्टाचार अन्त्य होइन, व्यवस्था परिवर्तन पुग्यो, त्यो चाहिँ विदेशी शक्तिको हो। यस्तो भाष्य किन बनिरहेछ?
यो अराजकतामा खेल्ने त यसरी नै हो। यसमा प्रोपोगन्डाहरू हुन्छन्, गोल्लाहरू हुन्छन्, विभिन्न किसिमका न्यारेटिभहरू बन्छन्, यताउतिहरू बन्छन्। जस्तो मैले पनि त्यो तपाईँले सङ्केत गर्न खोजेको एउटा अमेरिकी पत्रिकाको त्यो चाहिँ नि अब अङ्ग्रेजी भाषामा ज्ञान कम भएको हुनाले नेपाली भाषामा अनुवाद भएको खोजेर मैले आफैले पढेँ मैले पनि।
हो हो
तर एउटा के छ भन्दाखेरि हाम्रो पहिला एउटा माइन्डसेट त के छ भन्दा पश्चिमीहरूले भनेपछि सोर्याना सत्य हुन्छ भनेर होइन।
हो
जस्तो एउटा कुनै बेला थियो त्यो रेडियोले भनेको भनेपछि जस्तै सत्य हुन्छ होइन, पत्रिकाले भनेको तैँले बोलेर हुन्छ भनेर फेरि हप्काइन्थ्यो अर्कोलाई होइन।
सत्य हुन्छ।
त्यसरी अब हामी पश्चिमीहरूले गोरा मान्छेहरूले के बोले भन्ने कुरा पनि हाम्रो लागि चाहिँ अर्थपूर्ण हुन्छ, त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी त्यो हो। र उनीहरूको बौद्धिकताको लेभल र उनीहरूको इन्टेन्सन पनि अब त अलिकति बुझ्ने मान्छेले नापिसकेका छन्,
हो हो, उनीहरू के चाहन्छन्, एजेन्डा सेटिङ के हो भन्ने कुरा।
उनीहरू के चाहन्छन् होइन, त्यो बुझिसकेका छन्। यस कारण हामी त्यतापट्टि नगइकन म त के भन्छु भन्दाखेरि यो 23 गतेकै श्रृङ्खला हो, यो 24 गते श्रृङ्खला त्यो 23 गतेकै श्रृङ्खला हो। तर फरक के हो भन्नुहुन्छ भने 23 गते कुनै पनि संसारको आन्दोलन अथवा परिवर्तनका निमित्त भएका विद्रोहहरूको चरित्र के हुन्छ भन्दाखेरि प्रारम्भमा व्यवस्थित हुन्छ, योजनाबद्ध हुन्छ, त्यसमा नेतृत्व पनि हुन्छ है, त्यसमा कोड अफ कन्डक्ट पनि हुन्छ, सारा चिजहरू हुन्छन्।
हो हो हुन्छ।
अनि जब सरकारले व्यवस्था गर्छ त्यसलाई पहिलो दिनमा, अनि त्यो आक्रोशित हुन्छ त्यो, तर त्यसले हिंसा गर्न चाहँदैन
अह व्यवस्था हुन्जेलसम्म।
हुन्जेलसम्म आक्रोशित हुन्छ है, तर ऊ हिंसक हुन सक्दैन।
अह अह
अनि उसले के गर्छ भन्दाखेरि सडकमा बसेको एउटा समूह हुन्छ जो आपराधिक चरित्रको समूह हुन्छ, त्यो कुनै न कुनै बहानामा एउटा आन्दोलनको बुइ चढेर वितण्डा मचाउने समूह हुन्छ एउटा।
अह अह
उसको निमित्त उसले त्यसलाई आह्वान गर्छ,
अथवा ऊ प्रभावित बन्छ।
ऊ प्रभावित बन्छ होइन।
अह
अनि जब उसले वितण्डा मचाउन थाल्छ अनि त्यो 23 गतेको समूह हुन्छ त्यो पछाडि हट्छ
हो,
है, हो हामीले सोचेभन्दा गलत भयो, बढी भयो, यो गलत भयो, यसको जिम्मेवारी हामी लिनु हुँदैन भनेर ऊ बाहिर सडकमा फुटपाथमा बसेर हेर्न थाल्छ। उसले
तर फुटपाथमा भएको त आइसक्यो बिचमा। अह अह
आइसक्यो बिचमा, फुटपाथमा भएको बिचमा आयो अनि बिचमा भएको चाहिँ नि फुटपाथमा गयो होइन।
गयो। अह
अनि त्यसको चाहिँ नि गुणात्मक मात्रा बढ्दै जान्छ। अब त्यो 25 गते हुन सकेको भए के हुन्थ्यो, अझ बवन्डर हुन्थ्यो।
अझ बमन्डर हुन्थ्यो। अह
तपाईँ हामी पनि यहाँ बसेर कुरा गरिराखेका हुन्थ्यौँ हुन्थेनौँ
हो
होइन, त्यो अवस्थासम्म आउँथ्यो होइन। एउटा घटना, एउटा कुरा थियो। यस कारण यसलाई हामी यही श्रृङ्खलामा हेर्नुपर्छ। यो श्रृङ्खला के हो भन्दाखेरि हाम्रा नेतृत्वहरूको अकर्मण्यता हो, अब हाम्रा प्रशासकहरूको अकर्मण्यता हो। यतिसम्म कि त्यो हिजो भ्रष्टाचार सिंहदरबारभित्र हुन्थ्यो
हो,
है, आज त्यो जाँदै जाँदै गएर जिल्लामा पुग्यो, जिल्लाबाट पुग्दै पुग्दै गएर वडाहरूमा पुग्यो।
ओडामा पुगिसक्यो। अह
एउटा वडामा किन जल्यो भनेर मैले बुझेँ, पोखराको नगरपालिकाको वडाहरू धेरै धेरै जले, त्यो त त्यहाँ त त्यही वडाको मान्छेहरू निस्केको देखियो,
हो हो, भनेको उनीहरूलाई त्यो आफ्नो जस्तै लाग्दैन, त्यहाँका मान्छे आफ्ना लाग्दैनन्, दिँदैन, किनभने त्यो भ्रष्टाचारको अखडा हो, त्यो कोही आउँछ हामीलाई पेल्छ भन्ने छ।
लाग्दैन, त्यसको ओनरसिपै लिन चाहँदैन। त्यहाँ दुःख पाएको त्यसले
हो
है, उसको बाउ मर्या छ अनि मृत्युदर्ता गर्न जाँदाखेरि पनि उसलाई 50 लठार लगाइदिएको छ,
नत्र ओनरसिप भए त उसले जोगाउँथ्यो होला नि त त्यो।
जोगाउँथ्यो होला नि त होइन। त्यो त्यहाँसम्म पुगेको अवस्था थियो है। अब त्यसले गर्दाखेरि यो वितण्डा भएको हो। म त्यसलाई बाहिर भनेर बाहिरबाट आएको, बाहिरबाट प्लान गरिएको, बाहिरबाट योजना गरिएको। अब मैले त्यो सुनेँ, मैले अब सिंहदरबारका झ्याल खुला किन भए, त्यो अगाडि नै चाहिँ प्रज्वलनशील ग्यासहरू छरिएका थिए आदि इत्यादि थिए।
छरिए कि भन्ने।
अब यस्ता न्यारेटिभहरूले बेकार देशमा चाहिँ अझ थप अराजकता ल्याउँछ र राज्यप्रति निराशा पनि पैदा गर्छ है। अझै
अनि अर्को समस्या चाहिँ सिर्जना यिनीहरू नि छ। जस्तो अब यो मैले अघि तपाईँ र मैले जोडेको विषय, तर यो बिचमा अलिकति दलाई लामाको विषय छ नि, बारबारा फाउन्डेसन र दलाई लामामा को सम्बन्ध भनेर भयो। त्यो विषय चाहिँ अलिकति के भने एकजना महिला बालबालिका तथा समाज कल्याण अथवा त्यो उसको मन्त्रीमा चाहिँ उनको चर्चा आयो होइन, टाँसीको। अनि त्यसपछि यो विषय चाहिँ उनी फेरि तिब्बत गतिविधिमा संलग्न थिइन् भनेर उनले त्यो खण्डन गरिसकेको अवस्था छ होइन, केही घटनाक्रमहरूलाई त्यो लिएको छ।
म तपाईँलाई म तपाईँलाई सानो निवेदन गरौँ है, किनभने हामी पोखरेलीहरू तिब्बती समुदायबाट सँगै बसेर खाइ खेलेर हुर्केका मान्छेहरू हौँ, उनीहरूको मनोविज्ञान बुझ्न हामीलाई अप्ठ्यारो छैन है।
अह अह हो हो छैन। अह
जस्तो अहिले के देखिन्छ भन्दाखेरि जुन खास 1960मा आएका तिब्बती रिफ्युजीहरू छन्, अब तिनीहरू अहिलेसम्म बाँचेकै छैनन् है, र जो बाँचेका छन् तिनीहरूको सानो सङ्ख्या छ।
अह अह
उनीहरू चाहिँ नि फरक पहिले चाहिँ नि मास स्केलमा अरू युरोपियनहरूले अमेरिकनहरूले लगे है, कतिलाई चाहिँ फरक फरक गरेर इन्डिभिजुअल रूपमा लिएर गए, उनीहरू बिस्तारै बिस्तारै उता विस्थापित भए, कति मरे कति के भए।
अह
एउटा नयाँ पुस्ता छ, हाम्रो छोराछोरीको पुस्ता छ। अब त्यो पुस्ताले परिचयपत्र पाएको पनि छैन, उसले केही काम गर्न नै पाउँदैन, उसले पढ्न नै पाउँदैन, अलिकति निराश छ। तर त्यो सङ्ख्या चाहिँ मलाई लाग्छ यो देशभरिमा मैले सुनेको 15-16 हजारभन्दा बढी छैन,
अथवा त्यो वितण्डा मटाउन सक्ने क्षमताको अथवा त्यो भोल्युममा छैन।
त्यो छैन, त्यो छैन।
अह अह
एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भन्दाखेरि जुन तिब्बतीहरूमा जस्तो मैले दलाई लामालाई मैले भेटेको छु, एउटा कार्यकारण संजोग पऱ्यो मैले भेट्न पाएको छु र त्यहाँ मैले हेरेँ, मैले त्यहाँ हेर्दाखेरि के रहेछ यिनीहरूको भन्दाखेरि तिब्बतीहरूको चारवटा समुदाय छ
अह अह
धार्मिक रूपले, होइन। त्यो चारवटा समुदायमध्ये एउटा समुदायले मात्रै दलाई लामालाई नेता मान्छ, धर्मगुरु मान्छ
अह
है। तिनवटा समुदायले चाहिँ उनीहरूको आफ्नो जस्तो शाक्य भन्ने समुदाय हुन्छ, शाक्य समुदायले चाहिँ दलाई लामालाई मान्दैन होइन, त्यसरी त्यो छ। अब जस्तो खम्पा हो, खम्पा चाहिँ अलग्गै जात हो, त्यो तिब्बतीहरूसँग जोडिँदैन, त्यो यसको स्टेटै अलग हो त्यो।
अह अह
तर त्यो विद्रोही र लडाकु जात भएको तर उसलाई इन्टरनेसनल्ली एउटा रिकग्नाइज लिडर चाहिएको हुनाले ऊ दलाई लामाको नेतृत्वमा आएको
त्यो वाङदीको नेतृत्व सकिसकेपछि उसको चाहिँ नि उसलाई मृत्यु भइसकेपछि
हो। हो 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 आएको। अनि त्यसपछि आएर अनि अर्को के छ भन्दाखेरि दलाई लामाको भनाइ के छ भन्दाखेरि म तिब्बत जान तयार छु र as a citizen, normal citizen भएर तिब्बतमा बस्न तयार छु है। म चाहिँ नि चिनको चाहिँ नि नागरिक भएर मलाई बस्नमा आपत्ति छैन, तर मेरो माग मात्र के छ भन्दाखेरि चिनको संविधानले 3-4वटा स्टेटलाई चाहिँ नि स्वायत्त प्रदेश भनेर घोषणा गरेको छ, जस्तो सिन्जियाङलाई, मन्चुरियालाई, आउटर मङ्गोलियालाई र टिबेटलाई, होइन, यस्तै एक दुईवटा के के छन्। र चिनकै संविधानमा त्यो अटोनोमस स्टेटलाई चाहिँ नि जे जति अधिकारहरू दिएको छ त्यो अधिकार तिब्बतमा चाहिन्छ, मलाई यति भए पुग्छ, चिनको संविधान अनुसारको तिब्बतको अधिकार भए हुन्छ भन्ने छ।
चाहिन्छ।
अनि त्यो अटोनोमस स्टेटमा के छ भन्दाखेरि त्यो जुन अटोनोमस स्टेटभित्रको भाषा, त्यो भित्रको संस्कृति, त्यो भित्रका मौलिकताहरू र त्यो भित्रका चाहिँ नि नेचुरल सोर्सेसहरू आदि इत्यादिमा चाहिँ नि त्यहाँको स्थानीय सरकारको अधीनमा हुने भन्ने चाहिँ नि त्यो संविधानमा छ त्यो। त्यही अनुसार भए भइहाल्छ। अब हामी लड्दैनौँ हामी, किन दलाई लामाले के बुझेका छन् भन्दा अब तिब्बती इस्युमा लड्दैनन्। किन भन्दाखेरि दुईवटा कारणले लड्दैनन्। एउटा त के छ भने त्यहाँको हान जाति जुन छ, हान जाति नै यति धेरै भइसक्यो कि अब त्यहाँ चाहिँ नि त्यो तिब्बतमा तिब्बती खोज्न गाह्रो भइसकेको छ, होइन।
हो हो, जो तिब्बती थिए विस्थापित।
अब तिब्बती भाषा पनि त्यहाँ अल्पमतमा परिसकेको छ, त्यहाँ मेन्डारिनहरू क्यान्टोनिजहरू भाषा भइसकेको छ, त्यहाँका स्कुलका पाठ्यक्रमहरू आदि इत्यादि सबै त्यही भइसकेको छ,
त्यहाँकै पनि बाहिर जाने भन्दा बेजिङ जाने बढिरहेछन् भन्ने किसिमले आइरहेछ समाचारहरू पनि।
बढिरहेको छन् त्यहाँ, बढिरहेका छन् यताउति खान। अब त्यहाँ तिब्बतबाट स्वतन्त्र तिब्बत खोज्ने भन्ने कुरो त्यो त भुसमा चाहिँ सियो खोज्ने भन्दा पनि कठिन चिज छ। अब त्यो चिनको समस्या होइन, चिनको चासो पनि छैन। यसलाई पश्चिमीहरूले अनावश्यक रूपमा चाहिँ नि चिनलाई टर्चर गर्नुको निमित्त बनाइएको हावभाव हो यो।
त्यो चाहिँ नेपाली नेताहरूले किन अझ उठाइरहेका छन् भन्न खोजेको क्या मैले। एक चिन नीति लिएका नेपाली नेताहरू जो छन् नि, त्यो चिनलाई भन्दा बढी चिन्ता यिनीहरूलाई किन भइरहेछ? दलाई लामा दलाई लामा दलाई लामा भनेर जस्तो एउटा शेर्पाले अथवा हिमाली क्षेत्रमा बस्ने व्यक्तिहरूले, समुदायले दलाई लामाको फोटो राखेर पुज्छ भने त्यो त भूराजनीतिक भन्दा आस्थाको कारण बढी होला नि। त्यो कुनै व्यक्तिले त्यो गर्छ भने त्यसलाई भूराजनीतिसँग जोड्ने होइन, चाहिँ चिनलाई भन्दा बढी चासो हुने भनेको कतै यो भूराजनीतिक खेलमा चिन चाहिँ अगाडि आइदेखि हामी बलियो हुन्थ्यौँ भन्ने कम्युनिस्ट विचार त होइन।
होइन, सुन्नुहोस् न, दलाई लामा भनेको हाम्रो नेपालको चाहिँ हिमाली भूभागको चाहिँ रामदेव हो। हाम्रो योग गुरु रामदेव छन् नि, ऊ त भारतीय हुन् होइन, उनी चाहिँ नि हरिद्वारमा बस्छन् है, तर यहाँ कसैको घरमा त फोटो होला नि रामदेवका, होइन, आस्था होला।
हो, आस्था होला।
त्यस्तै किसिमको एउटा धर्मगुरुको हैसियत हो। म अस्ति भर्खर त्यो उसमा गएँ, म लोमनथाङमा गएँ है, जहाँ त्यहाँ दलाई लामाका फोटा थिए, तर त्यहाँका मान्छेहरूसँग कुरा गरेँ है।
त्यो पोलिटिकल होइन, कल्चरल कुरा हो त्यो।
उनीहरूले के गरे भन्दाखेरि मुस्ताङको राजालाई चाहिँ उनीहरूले पनि पहिला राजा राम्रो थियो, तर अहिलेको चाहिँ त्यो राजाको छोरो चाहिँ ठिक छैन। अब हाम्रो राजा त के अरे हाम्रो नेपाल सरकारकै प्रधानमन्त्री हो, आम मान्छेले त्यो भनिरहेको छ है। तर त्यो दलाई लामाको फोटो किन राखिएको छ भन्दाखेरि त्यो आस्थाको कारण राखिएको छ। उनीहरूको चाहिँ नि त्यो एउटा धर्म समूहको होइन, एउटा समुदायको चाहिँ ऊ प्रमुख मठाधीश भनौँ न हाम्रो भाषामा, मठाधीश भएको हुनाले राखिएको छ। त्यो त्यतापट्टिको त्यो समस्या भएन। यसलाई चाहिँ नि यो पश्चिमीहरूले चाहिँ नि त्यो चिनलाई टर्चर गर्नुको निमित्त, चिनलाई चाहिँ नि तर्साउनुको निमित्त गरिएको चाहिँ नि यो त्यो आलुबारीमा खेतीबारीमा राख्ने बुख्याचा भन्छ नि
अथवा योगी आदित्यनाथको फोटो थियो, राजावादी आन्दोलन इन्डियाको हो भने जस्तो।
इन्डियाको भने जस्तो कुरा मात्रै हो, त्यो विषय होइन। र स्वयं तिब्बतीहरूले पनि अब कुनै दिन हामी गएर तिब्बतलाई स्वतन्त्र बनाउँछौँ भनेर उनीहरूले कल्पना गरेकै छैनन्, बियोन्ड कल्पना त्यो है। र अहिले मैले हाम्रै यहीँका केटाहरू जुन अहिले हुर्केका केटाहरू छन्, तिमीहरूलाई त्यहाँ चाहिँ तिब्बत जान चाहन्छौ भने चाहन्छन् है। त्यो तिब्बतले अत्यन्तै उदारतापूर्वक ल आऊ भाइ हो भनेर भनिदिनु पनि जान्छ
तर फेरि बेला बेला आन्दोलनहरू हुन्छन्, बेला बेला आत्मदाहसम्मका घटनाहरू पनि हुन्छन् नेपालमा त।
होइन। त्यो त त्यो सुन्नुहोस् न, त्यो प्रायोजित कुराहरू हुन्छ नि। एकजना मान्छे निस्क्यो भने त तपाईँ पश्चिमी मिडियामा त ठुलो बाउन्डर हुन्छ नि त। एकजना मान्छेले आत्मदाह गरेर निस्क्यो भने त्यस्ता एकजना दुईजना 10जना तयार गर्न त पश्चिमीहरूलाई केही गाह्रो कुरा छैन।
तर त्यो समस्या भएन। चीनको समस्या अहिले भनेको के हो भन्दाखेरि दक्षिण चीन सागर र ताइवानै हो।
अब यो बारबाराको सम्बन्ध चाहिँ
होइन, एउटै एउटा एनजिओ त भयो, कार्टर सेन्टर के हो नि त्यसो भने? कार्टर सेन्टरमा अहिले एमाले, माओवादी, काङ्ग्रेसका धुरन्धर नेताहरू छन्
होलीवान पनि खाए खान त उनीहरूले पनि।
खाए होइन। अब कार्टर सेन्टरकोबाट उनीहरूले फाइनेन्स गरेर धेरै पत्रकारहरू, धेरै कविहरू, धेरै लेखकहरू, किनभने उनीहरूले एउटा आफ्नो पक्षमा त्यो पब्लिक ओपिनियन क्रिएट गर्नुको निमित्त भनेर पनि उनीहरूले लिएर गएको हुन्छ होइन। अब यति धेरै यहाँका चाहिँ प्राध्यापक डाक्टरहरू हुनुहुन्छ जो चाहिँ बर्कली युनिभर्सिटीमा चाहिँ पिएचडी गर्नुभएको छ। अब त्यो के त्यो युनिभर्सिटी नै यसरी बाहिरबाट विदेशीहरू लिएर गएर पिएचडी गराउने युनिभर्सिटी हो त्यो। त्यो बर्कली भनेको त्यसैलाई युनिभर्सिटी हो। भन्नाले पोलिटिकल्ली इन्फ्लुएन्स दिने होइन, अमेरिकाको पक्षमा न्यारेटिभ बनाउने, अमेरिकाका अन्तर्राष्ट्रिय हितहरूमा चाहिँ एडभोकेसी गर्ने, त्यसमा स्वाभाविक रूपमा बारबारा फाउन्डेसन पनि पश्चिमीहरूको त्यो हुनसक्छ होइन। अब हाम्रा मान्छेहरू पनि हुनसक्छ। जस्तो अब एउटा मान्छे तपाईँ नै पत्रकारिता गर्छु भन्नुहुन्छ, तपाईँसँग साधन छैन, तपाईँसँग स्रोत छैन, अब पत्रकारिता एउटा कर्पोरेट जस्तो बनिसक्यो, हिजोको जस्तो मिसन पत्रकारिता भएन।
हो चाहिँ
अनि एउटा मान्छेले भन्यो तपाईँ गर्नु नि त, म पैसा हाल्छु
फेलोसिप दिउँला।
होइन, तपाईँ गर्नुहुन्छ होइन, त्यो अस्वाभाविक कुरा होइन। तर त्यो भन्दैमा अब त्यो ब्लेम लाउने कुरो हुँदैन जस्तो लाग्छ मलाई। सबै लिप्त छन् होइन। अहिले हाम्रै अब आर्जु देवा को हो नि त नि
परराष्ट्र मन्त्री नै भयो नि त होइन, सबैभन्दा बढी आइएनजिओ चलाउने।
होइन। अब त्यो एमालेको चाहिँ नि बल्खुको चाहिँ नि हेडक्वार्टर कहाँबाट बनायो हो? 5 करोड रुपियाँ भारतीय दूतावासले दिए होइन,
मदन भण्डारी फाउन्डेसनका कार्यक्रमहरू भारतीय दूतावासले चलाउँछ क्यारे धेरै जसो।
चलाउँछ कहाँ? अब यो सानेपाको यत्रो चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँको घर कसले बनाइदिया हो? को गयो होइन भनेको। उयो मैले अहिले त्यो काटोजुको बारेमा मार्कण्डेय काटोजुले भने जस्तै अब यी सबै ठगहरूको जमातमा ठुलो ठग भन्ने हो कि सानो ठग भन्ने हो, त्यसमा चाहिँ फरक हो। त्यस कारण यी सबै एजेन्टहरूको बिचमा अब कस्तो कुन खाले आफूलाई सभ्य पर्ने एजेन्ट हो यो फरक त्यति मात्रै हो।
अब अर्को यसलाई चाहिँ अब राष्ट्रिय राजनीतिमा ल्याउँदा नि सिनारियो चाहिँ कस्तो देखियो भने जेनजी भनेको कुनै एउटा त्यो सङ्गठित शक्ति होइन, कुनै एउटा समूह होइन। त्यो जेनजी त एमालेभित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ, राजसभाभित्र पनि छ, अन्य दलहरूभित्र पनि छन्, राप्रपाभित्र पनि छ होइन। त्यही भएर त्यति धेरै सङ्ख्याहरू देखिरहेको छ। तर भइदियो के भने जेनजीले पुराना दलका नेता विरुद्ध आन्दोलन गर्यो, विद्रोह गर्यो। रवि लामिछानेहरू जस्ता व्यक्तिहरू प्रश्नमा परे निक्लिएर, उनीहरूको आफ्नो शक्ति छैन। तर यही बेला चाहिँ फेरि ती पुराना सुध्रिन तयार छैनन्, विशेषतः केपी शर्मा ओली सुध्रिन तयार छैनन्।
एकदम निसन्देह। म यसमा एउटा कुरा भन्छु, यो बडा रमाइलो कुरो निकाल्नुभयो तपाईँले। एउटा के थियो भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि, 15-20 वर्ष अगाडि घरको राजनीतिक निर्णय चाहिँ घरमुलीले गर्थ्यो। उसले कुन पार्टीलाई भोट दिने घरमा चाहिँ निर्देशन दिएर उसले मतदान केन्द्रमा पठाउँथ्यो,
घरमुली जुन पार्टीको भयो अरू सबै पार्टी अरू त्यही
सबै जान्थे अथवा बाको अनुहार हेरेर उनीहरू त्यहाँ गएर भोट हाल्थे।
भोट हाल्ने।
10-15 वर्ष अगाडिको कुरा। र यो पछिल्लो 10 वर्ष यतापट्टि, अझ खास भनौँ दुईवटा निर्वाचन, एउटा स्थानीय एउटा संसदको निर्वाचन भइसकेपछि मैले त्यो राजनीतिलाई र निर्वाचनमा मान्छेहरूको आम प्रवृत्तिलाई चाहिँ नि माइन्युटली मैले हेरेको छु। मलाई सजिलो पनि किन छ भन्दाखेरि म त त्यहीँ बस्छु, तिनीहरूकै भाइ बहिनीहरूसँग बस्छु, यताउति हुन्छु, त्यहाँ खेताला पनि जाने मान्छेहरू हुन्छन्, मजदुर पनि हुन्छन्, अब खेताला कजाउने मान्छेहरू पनि हुन्छन्, सबै वर्गसँग चाहिँ नि म नजिकै बसेर मेरो काम भइरहेको छ, म उनीहरूसँग बसेर हेरिराखेको हुन्छु। त्यो के देखियो भन्नुहुन्छ भने त्यो 10 वर्ष अगाडि 15-20% त्यो राजनीतिक दलप्रतिको जुन जडता थियो आम जनतामा, त्यो पग्लँदै पग्लँदै गएको थियो
त्यो गैरदलीयता त होइन।
अनि पग्लन सुरु भएको थियो। त्यो पग्लन सुरु के थियो भन्नुहुन्छ भने अब त्यो दलीय आग्रहमा मान्छेले भोट हाल्न छोडेका थिए, एउटा त्यो थियो। अनि त्यसपछि यो पछिल्लोमा चाहिँ नि त्यो करिब करिब 30-35% भयो है। रवि लामिछाने त्यसैको प्रडक्ट हुन् होइन, बालेन त्यसैको प्रडक्ट हुन्, अब गोपी हमाल, हर्क साम्पाङहरू आदि इत्यादिहरू त्यसैको प्रडक्ट हुन्।
हो, नत्र त कहाँबाट नयाँ भोट आउँथ्यो।
त्यो कि त्यो जडताबाट मान्छेहरू मुक्त भएको थिए होइन र, त्यहाँबाट सुरु भएको थियो।
र मैले के सोचेको थिएँ भन्दाखेरि अब यो अर्को साल आउँदाखेरि यो चाहिँ 60% हुन्छ, किनभने जति धेरै राजनीतिक आग्रहबाट जडताबाट मानिसहरू मुक्त हुन्छन्, आलोचनात्मक चेतसहितका हुन्छन्, विवेकले चाहिँ भोट हाल्ने हुन्छन्, तब न लोकतन्त्र सफल हुने हो।
हो
पार्टीका सदस्य सङ्ख्या बढी भएर लोकतन्त्र बलियो हुने त होइन, होइन, एउटा कुरा त्यो हो।
होइन,
र अर्को कुरा के देखिन्छ भन्दाखेरि संसारमा सबभन्दा बलियो र उन्नत लोकतन्त्र कहाँ छ भन्दाखेरि संसारमा सबभन्दा कम पार्टी सदस्य जहाँ छन्, त्यो पर्सेन्टेज हुन्छ नि।
हो, डेडिकेटेड मेम्बरसिप,
जस्तो अमेरिकाकै कुरा गरौँ, बेलायतकै कुरा गरौँ, युरोपकै कुरा गरौँ, उनीहरूकोमा पार्टी सदस्यको सङ्ख्या मुस्किलले चाहिँ 5% पनि हुँदैन है। र एउटा रमाइलो के भन्दा म अघिल्लोचोटि क्यानाडामा जाँदाखेरि चुनाव भएको थियो, संसदकै चुनाव थियो, मलाई गजब रमाइलो लाग्यो। त्यहाँ त अहिले त त्यो त्यहाँको चुनाव त त्यो सिखहरूले कब्जा गरिसकेका छन्।
पन्जाबीहरू
सिखहरू भए, बङ्गालीहरू भए, पाकिस्तानीहरू भए, अनि अफ्रिकी आप्रवासीहरू भए, उनीहरूलाई चाहिँ त्यो यहीँ त सिकेर गएको चुनाव लाग्दो रहेछ,
पोलिटिकल्ली जुन कल्चर छ त्यही।
होइन। अनि उम्मेदवार पनि तिनै छन्। म बसेको सहरको मेयर पनि सिख थियो, म बसेको सहरको चाहिँ प्रदेश सभाको सदस्य पनि सिख थियो, म बसेको सहरको सांसद पनि सिख थियो, होइन, बढी उनीहरूलाई लाग्दो रहेछ। भने चाहिँ गरेर सबभन्दा धेरै सदस्य भयो के हाम्रो नेपालकै कुरा गर्नुहोस्, एमाले के भन्छ, मेरो 12 लाख सदस्य छन् भन्छ, सङ्गठित सदस्य।
तर नि यहीँनिर रोकिहाल्ने सरलाई, जस्तो जति बलियो पार्टी भयो त्यति लोकतन्त्र बलियो हुन्छ भन्ने उनीहरूको व्याख्या छ। अनि अर्को चाहिँ यो जब मान्छेहरू स्खलित हुन्छन् नि अथवा भनौँ पार्टीको जडताबाट बाहिर जान्छन् नि, त्यो भनेको चाहिँ निर्दलीयताको तर्फको यात्रा हो, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन भन्छन् नि त यिनीहरू त।
होइन, त्यो यिनीहरू भन्ने स्वाभाविकै हो नि त, होइन। अब काङ्ग्रेसको चाहिँ 10-11 लाख भन्छन्, एमालेको 10-11 लाख भन्छन्, माओवादीले पनि त्यो 11 भन्न सकेको होइन, 9-10 लाख भनेको छ, होइन होइन, दाबी त गर्न पायो।
भन्छ, दाबी त गर्न पायो।
अब एवं रीतिले हेर्ने हो भने अब राजसभाको अस्ति हाम्रो त 40 लाखको सदस्य दस्तखत गरे, यिनै हाम्रो पार्टी सदस्य हुन् भनेको छ यिनीहरूले, होइन। अब यसरी जाँदाखेरि त देशको जनसङ्ख्याभन्दा पार्टी सदस्य बढी भइसकेको छ र यही देशमा सबभन्दा गए गुज्रेको लोकतन्त्र छ।
हो।
यस कारण लोकतन्त्रको उन्नत अभ्यास चाहिँ नि जहाँ कम गतिविधि हुन्छ, जहाँ चाहिँ दलीय गतिविधि कम हुन्छ, जहाँ दलीय आग्रहमा मान्छे हुँदैन, त्यो त्यहीँ हुने हो,
यो आन्दोलनले त्यतातर्फ लिड गर्छ नेपाललाई।
है। अब अहिले तपाईँले भने चाहिँ त्यो निर्दलीयतामा जाने होइन। र अहिले तपाईँले हेर्नुभयो भने एमालेको अघिल्लो अधिवेशनमा आधीभन्दा बढी सदस्यले नवीकरण गरेनन्, है, काङ्ग्रेसले आधीभन्दा बढीले नवीकरण गरेनन्, है। अब उनीहरूलाई त्यो मन दुख्यो होला, तर हामी बाहिर बसेर लोकतन्त्रको भलो चाहने र देशको भलो चाहने मान्छे चाहिँ यसमा खुसी हुने कुरा हो, है।
तर ओली त अहिले पनि नि जस्तो दुईटा कुरा, एउटा उनी नेतृत्व छोड्न तयार छैनन्, काङ्ग्रेसभित्र बरु सर्वसहमत गर्नुहोस् म छोडिदिन्छु भनेर देउवाले भने भन्ने खालको चर्चा आइरहेको छ होइन, ओली तयार छैनन्। अर्कातर्फ उनीहरू जो अलिकति असन्तुष्टहरू एउटा पोकोमा जान्थे त्यो मान्छेमाथि पनि अत्याचार गरे भन्ने त्यो भाष्य बनाइदिए रवि लामिछानेको सन्दर्भमा, बाहिर जाने ठाउँ पनि भएन, त्यो पनि विस्फोट भयो होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निर्वाचन नै नस्वीकार्ने, संसद पुनर्स्थापनाको मुद्दा लिएर आन्दोलनमा जाने भनिरहेको छ एमाले।
अब त्यो एमाले भित्रको अहिलेको अस्ति उनीहरूको विशेष समितिको बैठक बस्यो, त्यहाँ त ओलीजी त अलमतमा हुनुहुन्छ नि त।
हो।
अब ओलीजीको एजेन्डा त्यहाँ बिक्दैन, है, यो कुरा चाहिँ 100% त्यो भइसक्यो। अब उहाँले संसद पुनर्स्थापना भन्नुभएको छ, है, त्यो पनि बिक्नेवाला छैन, किनभने ती अरू सदस्यहरूको कुरा सुन्दाखेरि उनीहरू चुनावमा जान चाहन्छन् र चुनावलाई स्वीकार गर्न चाहन्छन् र चुनावकै माध्यमद्वारा हामी मेन स्ट्रिममा पस्ने हो, अब त्योदेखि बाहेक अर्को विकल्प छैन भन्ने उनीहरूको चाहिँ त्यो आइसकेको छ। अब काङ्ग्रेसले त घोषित रूपमै चुनावमा जाने कुरो गरिसक्यो, माओवादीले पनि घोषित रूपमै चुनावमा जानिसक्यो। तर डरलाग्दो कुरा के हो भन्नुहुन्छ भने यसमा अब हामी कहाँ प्रवेश गऱ्यौँ त भन्दाखेरि अब गएका घटनाले के देखाउँछ भन्दा अब हामी पाकिस्तानी मोडेलको लोकतन्त्रमा प्रवेश गऱ्यौँ,
अझै प्रश्न पारिदिनुहोस् त आम नागरिकका लागि।
है। अहिलेसम्म हामी के बुझेका थियौँ भन्दाखेरि बेलायतको वेस्टमिनिस्टर मोडेलको लोकतन्त्रमा हामी छौँ भन्ने बुझिएको थियो, चाहे राजा होस् या नहोस्, है, मोडेल त हाम्रो त्यही हो नि, होइन।
हो। हो, त्यही हो। हो।
तर अब हामी यो अस्तिको घटनाले, है, यतापट्टि मान्छेहरूको ध्यान कम पुगेको छ, हामीहरू पाकिस्तानी मोडेलको लोकतन्त्रमा प्रवेश गरेका छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने म यसलाई यहाँको र त्यहाँको सर्कमस्टेन्स म भिडाउन चाहन्छु, तपाईँलाई संक्षिप्तमा भन्न चाहन्छु।
संक्षिप्तमा।
जब सेनालाई ओलीजीले अघिल्लो दिन बोलाउनु भयो, सेना आएन, उसले सुरक्षा परिषद आदि इत्यादिको चाहिँ निर्णय चाहिन्छ भन्यो।
हो, भन्यो हो।
संसारमा कहीँ पनि छैन, आपत परेको बेलामा सेना तयार हुन्छ, एक्सनमा आउँछ, अनि जतिखेर त्यो कागजपत्र मिलाउने हो त्यो पछि फुर्सदमा मिलाइन्छ,
हो, पहिले एक्सनमा जाने, प्रक्रिया पछि मिलाउने।
प्रक्रिया पछि मिलाउने हुन्छ, होइन? यहाँ पहिला प्रक्रिया मिलाएर भनेर रोकेर राख्यो। अनि भोलिपल्ट सडकमा सेना आयो, तर हतियार उठाएन, एक्सनमा आएन ऊ। र ऊ त्यतिखेर ऊ आफू एक्सनमा आयो जतिखेर उसले हेरेर बसेको थियो अब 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 सेनाको आवश्यकता पर्यो भनेर आम पब्लिकले चाहिँ जतिखेर त्यो आतङ्कित भएर डराएर हाहाकार भएर गर्छन् माने, त्यतिखेर सेना आफू एक्सनमा आयो।
अन्तिम विकल्प माने।
एउटा घटना। र दोस्रो घटना के हो भन्दाखेरि जब त्यो आइसकेपछि यो त राष्ट्रपतिको मामिला थियो नि, अथवा दलहरूको मामिला थियो नि, होइन? दलहरूमा पनि विवाद नभएका नेताहरू पनि त थिए होला नि, थिए होला नि नभए पनि एउटा इन्स्टिट्युसन त थियो है।
थिए, हो, चर्चा नै त्यही भइरहेको थियो नि। थियो,
त्यतापट्टि नगइकन त्यो के भयो भन्दाखेरि राष्ट्रपति समेत बन्दी जस्तो बनाएर सेनाको नेतृत्वमा छलफलहरू चलाइयो। हो, यो त भएको हो नि त, होइन?
हो हो, सरकार त सेनाले बनायो त्यति।
र तपाईँ अहिले हेर्नुहुन्छ भने पनि अहिले भइरहेको हाम्रो सरकार पनि तपाईँ एनजिओ आइएनजिओ भन्नुहुन्छ नि, यो सेनातिर फर्केर एउटा सङ्केत नपाइकन यो सरकार चल्न सक्ने अवस्थामा देखिँदैन, सेनाको सरकार देखिँदैन।
सेनाको सरकार।
अब यसलाई मैले पाकिस्तानसँग किन लड जोड्न खोजेँ भन्दाखेरि जब जिन्नाले, मोहम्मद अली जिन्ना जुन पहिलो 1947 को सरकार उनीको देहान्त भएपछि अब त्यहाँ लोकतन्त्र चल्नै नसक्ने भयो, त्यहाँ सेनाले सिधै हस्तक्षेप गर्यो।
हो
अनि कतिपय पटक अब लोकतन्त्र दियो पनि, कतिपटक खोस्यो पनि, कतिपटक प्रत्यक्ष सैनिक शासन चलायो, होइन?
हो
र अहिले के छ भन्दाखेरि कस्मेटिक रूपमा बाहिर संविधान छ, वेस्टमिनिस्टरकै मोडलको संविधान छ, दलहरू छन्, निर्वाचन हुन्छ, बहुमत अल्पमत हुन्छ, सरकार बनाउँछन्, मन्त्रीहरू बनाउँछन्।
हो छ,
त्यो भित्र त्यो बाहिरबाट हेर्दाखेरि कहीँ कतै सब ठिक छ, दुरुस्त छ, दुरुस्त छ, लोकतन्त्र छ।
लोकतन्त्र छ
तर त्यो सबै डिजाइन चाहिँ नि सैनिक मुख्यालयमा बसेर गरिएको हुन्छ। कुन पार्टीलाई जिताउने, कति सिट ल्याइदिने, सिट पनि कति सिट ल्याइदिने र कसलाई प्रधानमन्त्री बनाउने, मन्त्री कसलाई बनाउने, त्यो सैनिक मुख्यालयबाट हुन्छ।
सम्मको।
र त्यो चाहिँ नि सेनाको आज्ञाकारी भएन भने फेरि संवैधानिक प्रक्रियाबाटै त्यसलाई विस्थापन गरिन्छ। त्यो इमरान खानको हालत पनि देखिहाल्नु हो। अब कतै न कतै त्यो अवस्था आउन सक्छ एकातिर। अब हामी त्यतापट्टि हामी प्रवेश गर्दैछौँ जस्तो मलाई लाग्छ। अनि अर्को के छ भन्दाखेरि केही थरी मान्छेहरूले भन्छन् नि, अब एउटा चाहिँ नि आदर्श तानाशाह चाहिने भयो,
ओ हो
होइन, बेनोभोलेन्ट डिक्टेटर भनेर शब्द सुनाएको थियो मलाई, होइन।
हो हो हो,
अब एउटा निरङ्कुश तर चाहिँ नि विकास गर्ने चाहियो,
अथवा परस्पर विरोधी शब्द भनौँ न, नेचर।
विरोधी छ है। तर के भन्दाखेरि जो मान्छे निरङ्कुश हुन्छ त्यो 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 कहिल्यै लोकतान्त्रिक हुन सक्दैन, त्यो कहिल्यै विकासको पक्षधर हुन सक्दैन, त्यो कहिल्यै जनताको पक्षधर हुन सक्दैन।
त्यो सक्दैन। त्यो उदाहरणै त्यही हो, विश्वको इतिहास त्यही हो।
अब हामीले भोट हालेर पठाएका त हाम्रा भएनन् है, नहालेको मान्छे हाम्रो हुन्छ है, मान्छेको त्यहाँ ध्यान छैन।
हामीले नहालेको झन् कसरी। त्यसो हुँदा नि सर, प्लिज।
अब त्यो भएको हुनाले अब यदि हामी एज it is हामी निर्वाचनमै गयौँ, निर्वाचन सम्पन्न भयो, सबै कुराहरू भयो भने पनि अब हामीहरूको माइन्डसेट एउटा कुरा के बनिसक्यो भन्दाखेरि यो लोकतान्त्रिक सरकारले देश धान्न सक्दैन है। त्यो माइन्डसेट आम पब्लिकमा भइन्जेलसम्म त्योभन्दा माथि अर्काले शासन गरिरहेको छ,
सेनाले शासन गर्छ।
गर्छ, कसैले गर्छ भन्नु न, त्यो गरिरहेको छ त्यो, किन उसको औचित्य त्यहाँ चाहिँ उसको चाहिँ नि आवश्यकता चाहिँ नि आम पब्लिकले महसुस गरिराखिन्जेल त त्यो गर्ने भयो नि त उसले त
त्यसो हुँदा कार्यक्रमको अन्त्यतिर छौँ हामीले। अन्त्यमा यदि त्यसो भयो भने जो नेपाली छन् नि यिनीहरूले कामै गर्न, तपाईँले बडो महत्त्वपूर्ण विषय भन्नु, यिनीहरूले कामै गर्न सक्दैन भनेर जुन दलप्रतिको अविश्वास छ नि, उनीहरू त बरु सैनिक शासन भए हुन्थ्यो भन्ने किसिमले व्याख्या पनि गर्छन् नि, अथवा राजतन्त्रै आए पनि हुन्थ्यो भन्ने किसिमले व्याख्या गर्ने पनि एउटा समूह छ नि।
गर्छ। हो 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 हो
त्यो समूहलाई त के फरक पऱ्यो र?
उनीहरू आउँदाखेरि
अथवा यो मोडलमा गयो भने
लोकतन्त्र कसलाई चाहिँदैन? ल उसलाई चाहिएन, मलाई चाहिएन, तर मेरो छोरालाई चाहिन्छ, मेरो श्रीमतीलाई चाहिन्छ, मेरो परिवारलाई चाहिन्छ। मलाई चाहिएन, मलाई तानाशाह भए हुन्छ भनेर म सुख पाउन्न।
है।
अथवा मैले अझै यसलाई अर्को प्रश्न गरेँ भने त्यो स्थितिमा हामी छौँ अथवा सफ्ट रूपमा त्यसरी पावर चाहिँ गइरहेको छ भनेर कहिले महसुस हुन्छ?
हो, एकदम राइट कुरा गर्नु तपाईँले। अब मेरो कुरा के हो भन्दाखेरि जुन देशको अभिभावकत्व लिएका र हामीबाट म्यान्डेट प्राप्त गरेका जुन राजनीतिक शक्तिहरू छन् है, ती शक्तिहरू जिम्मेवार हुन पर्यो भन्ने कुरा हो। उनीहरूले हामीहरूलाई के विश्वास दिलाउनु पर्यो भन्दाखेरि हामी सुशासन दिन्छौँ, हामी तिमीहरूलाई विकास दिन्छौँ, हामी तिमीहरूलाई प्रगति दिन्छौँ, तर देश यो हालतमा छ, यसलाई चाहिँ नि अहिले चाहिँ धेरै अपेक्षा नगर, धेरै महत्त्वाकांक्षी नबन,
हामी नै सुध्रिन्छौँ, हामी नै विकल्प हौँ।
हामी नै विकल्प हौँ भन्ने एउटा कुरा हो। र दोस्रो कुरा के हो भन्दाखेरि हामी सोलो डोलोमा हामी सबै दलहरू खराब होइनन्, सोलो डोलोमा सबै कर्मचारीहरू खराब होइनन्। तपाईँ त्यो एउटा दलभित्र 200 जना भ्रष्ट छन् भने त्यो भित्र भएका 50 जनालाई पनि जर्नलाइज गरेर त्यहाँ राख्न सकिँदैन, उनीहरूलाई पनि न्याय दिनु पर्यो नि हामीले। तिमीहरू यो ठिक छैनौ, हेर यिनीहरू ठिक छन्, यिनीहरू अगाडि आओ भनेर भन्न सक्नु पर्यो।
तर त्यो त त्यो जुन छ नि, जुन त्यो चाहिँ सामान्यकरणको चपेटामा छ नि, त्यो त कहिले बलियो हुन सक्ने भएन। अहिलेको नेताहरूको प्रवृत्तिले पनि त्यो देखाउँछ होइन। त्यसो हुँदाखेरि हामी यो सफ्ट रूपमा चाहिँ सेनामा छौँ, सेनाले चलाउँछ भनेर महसुस चाहिँ कहिले हुन्छ भन्न खोजेको कि
अब म लास्टमा एउटा कुरा तपाईँलाई के भन्छु भन्दा जुन अहिले जेनजीको कुरा आयो है, त्यो जेनजीको असन्तुष्टि त म पनि त्यत्तिकै असन्तुष्ट थिएँ, मभन्दा माथिल्लो मेरो दाईहरू पनि त्यत्तिकै असन्तुष्ट थिए होइन।
हो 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 हो।
उनीहरू तर अझ खुसीको कुरा के भन्दाखेरि यिनीहरूले देशबारे सोच्दै सोच्दैनन् भनेर हामी निराश थियौँ।
यो नयाँले सोचेनन् भन्थ्यौँ।
सोच्दा रहेछन् है, सोच्दा रहेछन्, अब आशा गरौँ भन्ने त्यो विश्वास त उनीहरूलाई दिलाए होइन।
हो हो
अब यो जेनेरेसन छ, यो जेनेरेसन त सडकमा कति निस्क्यो होला र 2% निस्क्यो होला, 98% त घरमा छ
हो हो
है। र यो एउटा यस्तो असङ्गठित आवाज भनेको संसारको सबभन्दा खतरनाक आवाज हो। मान्छेले आफ्नो आवाजको निमित्त सङ्गठित हुनुपर्छ भन्छन्, सङ्गठित आवाजमा शक्ति हुन्छ भन्छन्
हो। त्यही भएर दलको कन्सेप्ट आयो नि।
होइन, तर असङ्गठित आवाज कतिखेर विस्फोट हुन्छ त्यो थाहा हुँदैन। यसकारण अब यो हामी यत्तिकै चाहिँ अब यो व्यवस्थापन भयो भनेर कसैले सोध्छ भने, जस्तो अहिले तपाईँ अहिले भने चाहिँ गर्दा ओलीजीले, शेरबहादुरजीले आदि इत्यादिहरूले अब यो पानीको बुलबुला हो, उठ्यो सकियो, अब फेरि शासन गर्ने हो, फेरि घोडा चढ्ने हो भन्ने त्यो इलुजन, त्यो भ्रम उहाँले राख्नुभयो भने उहाँले देश पनि चिन्नुभएको रहन्छ, यो आन्दोलन पनि चिन्नुभएको रहन्छ र आम जनताको अथवा हाम्रा केटाहरूको मनोविज्ञान पनि चिन्नुभएको रहन्छ।
सकियो,
यसले झन् ठुलो विस्फोटक परिणाम ल्याउँछ।
त्यो सङ्कट चाहिँ योभन्दा व्यापक हुनेवाला छ।
त्यो उहाँहरूले बुझ्नुपर्छ र तपाईँ हामीले पनि बुझ्नुपर्छ त्यो कुरो।
अब आजसम्म चाहिँ यो भाष्य थियो उनीहरूको सङ्कटले जनता मात्रै पेलिए, तर अबको सङ्कटले चाहिँ उनीहरू अझै पेलिन्छन्।
अझै पेलिन्छन्
त्यो चाहिँ व्यवस्थामाथिको नि प्रश्न भयो, नेतामाथिको नि प्रश्न भयो।
र स्वयं देशको सार्वभौमिकतामाथि पनि प्रश्न हुनसक्छ, देशको स्वाधीनतामाथि पनि प्रश्न हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।